पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रथम अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनको शुभारम्भ। भावी पुस्तालाई सांस्कृतिक पृष्ठभूमिसँग जोड्नका लागि भाषिक तथा सांस्कृतिक विविधताको संरक्षण गर्नुपर्नेमा जोड। सत्तारूढ दलसँग सल्लाह नगरी बजेट ल्याएकोमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको असन्तुष्ट। बजेट सरकारको नभई माओवादी पार्टीको जस्तो देखिएको टिप्पणी। व्यापक छलफल गरेर मात्रै बजेट पारित हुने उद्घोष। सहकारी प्रकरणको छानबिन गर्न गठित समितिको कार्यालय सिंहदरबारमा रहने तय। तोकिएको समयभित्रै काम गरेर प्रतिवेदन पेश गर्ने विश्वास। मध्य प्रदेशमा नेकपा एसले जनता समाजवादी पार्टी नेपाललाई साथ नदिने, केन्द्र सरकारमा फरक गठबन्धनमा रहेकाले यसलाई निरन्तरता दिएर अघि बढ्ने जसपा नेपालका नेता मनिष सुमनलाई अध्यक्ष माधव नेपालको सन्देश। यस वर्षको मनसुन भारतको उत्तरपूर्वी भूभाग बङ्गलादेश, भुटान हुँदै सिक्किम आइपुगेको जानकारी। अबको 11 दिनमा नेपाल भित्रिएर नियमित वर्षा हुने मौसमविदको प्रक्षेपण। एमालेको भविष्यबाट आतंकित भएकाहरूले मोर्चाबन्दी गरेर एमालेलाई कमजोर पार्ने षड्यन्त्र गरिरहेको महासचिव शङ्कर पोखरेलको दावी। अहिलेको अवस्थामा मुलुकको नेतृत्व एमाले बाहेक अरूले कसैले गर्न नसक्ने विश्लेषण। सम्पत्ति लिने तर बाबुआमाप्रति जिम्मेवारी नदेखाउने सन्तानप्रति कठोर नियम ल्याउने सरकारको तयारी। छोराछोरीको कमाईको 10% रकम बुबा आमालाई दिनुपर्ने नीति ल्याइने बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीको जिकिर। दुधको उत्पादन बढेकाले निर्यातको पहल गर्ने कृषि, पशुपन्छी तथा सहकारी मन्त्री ज्वाला कुमारी शाहको आश्वासन। दुध उत्पादक किसानलाई चाँडै भुक्तानी हुने व्यवस्था मिलाउन तत्पर रहेको उद्घोष। सरकारी अस्पतालमा उपचारको प्रक्रिया ढिलो हुने गरेकोमा सरकारवाला निकायको गम्भीर चासो। उपचार तथा शल्यक्रियाका लागि लामो समयसम्म पालो पर्खिनुपर्ने अवस्थाबारे अध्ययन गर्न उच्चस्तरीय समिति गठन गर्ने स्वास्थ्य मन्त्रालयको निर्णय। टी20 विश्वकप भोलि आइतबारदेखि सुरु हुँदै। विश्वकपमा दोस्रो पटक सहभागिता जनाएको नेपालको सबै तयारी पूरा। टेस्ट राष्ट्रलाई हराएर नेपाल पनि सक्षम रहेको सन्देश दिन आतुर रहेको क्याप्टेन रोहित पौडेलको उद्घोष। गाजा क्षेत्रको द्वन्द्व अन्त्य गर्न इजरायलले हमाससँग गरेको प्रस्ताव अमेरिकी राष्ट्रपति जो बाइडनद्वारा सार्वजनिक। युद्ध अन्त्य गर्नुपर्ने समय भइसकेको भन्दै हमासलाई प्रस्ताव स्वीकार गर्न आग्रह। अन्न उत्पादन र आपूर्ति सुनिश्चितताको लागि चीनको विशेष कार्यक्रम सार्वजनिक। उत्पादन बढाउने र उत्पादित वस्तुको उचित भण्डार लगायतका विषय समावेश गरेर चीनद्वारा खाद्य सुरक्षा कानुन लागू। भारतमा जारी लोकसभा निर्वाचनको मतदान प्रक्रिया पूरा। 7 चरणमा भएको मतदानपछि मतगणनाको लागि 4 जुन तोकियो। 543 सिटको लागि भएको निर्वाचनमा बहुमत ल्याउने 40 दलीय विपक्षी गठबन्धनको विश्वास।